Hello guys, welcome to my channel. आज यस भिडियोमा एनएसएल विशेष झापा एफसी र बुटवल लुम्बिनीको पोस्ट म्याच एनालाइसिस गर्दैछु। र आजको यो म्याचमा चाहिँ अब निल निल भयो, गोल कसैबाट भएन। तापनि झापा एफसीको फर्स्ट हाफ निकै राम्रो थियो, निकै एट्याकिङ थियो गेम है। अब टन्नै चान्स पाएको थियो अगाडिको। अब हाम्रो let's see first team formation कस्तो थियो। पहिला सबभन्दा पहिला झापाको ऋतिक, अलाजी गेरो र अविनाश फरवर्डमा थिए है। गेरो सेन्टर फरवर्ड, त्यस पछाडि लेफ्ट मिडफिल्डमा आइसेप थिए, त्यस पछाडि लाकेन सेन्ट्रल मिडफिल्डमा र लाजार आर्सेक क्रोएसियन प्लेयर चाहिँ राइट साइडमा थिए मिडफिल्डको। त्यस पछाडि ब्याक फोरमा चाहिँ सृजन, अजमत, आशिष र छिरिङ थिए। अनि त्यस पछाडि किपरमा चाहिँ नमन्जा है। र फर्स्ट हाफ गेम ठिकै थियो, फर्स्ट हाफ राम्रै थियो, एट्याक भइरहेको थियो। गेरोले निकै राम्रो चान्सहरू, धेरै चान्स पायो है थ्रु आउट the गेममा। लास्टको 10 मिनट बाँकी रहँदा चेन्ज गरेर चाहिँ प्रवीण खुलाल आयो रिप्लेस गरेर है। र ओभरअल हेर्दाखेरि चाहिँ फर्स्ट हाफ एकदम डोमिनेटिङ थियो, झापाले निकै ट्राई गरिरहेको थियो। सेकेन्ड हाफमा चाहिँ अलिकति झापा सायद बुटवल लुम्बिनीले अलिकति गेम अलिकति उनीहरूको कम्बिनेसन अलिक मिलेर होला, उहाँहरूको गेम अलिक मिल्दै गयो होइन। सायद अब यो फर्स्ट म्याच भएर पनि होला झापाको अलिकति त्यो टिम कोअर्डिनेसन कम्युनिकेसनको कहाँ पुग्छ, कसले कतिसम्म अगाडि पुस गरिरहेको छ होइन। र त्यो सायद अलिकति त्यो बुझाइ नभएर पनि होला। र अलिकति मैले के पनि देखिरहेको थिएँ भने सबैजना प्लेयरहरू चाहिँ स्पेसली सेकेन्ड हाफको लास्ट लास्ट टाइमतिर चाहिँ खालि गोल गर्नको लागि मात्र चाहिँ ट्राई गरिरहेको थियो है। अब कस्तो हुन्छ भने गोल चाहिँ गर्न चाहिँ खोजेको तर अलिकति त्यो मिलिरहेको थिएन क्या, अलिकति ट्युनिङ मिलिरहेको थिएन टिममा। र त्यस कारणले गर्दाखेरि चाहिँ अब झापाको चान्स पनि थियो। एरिक बिस्टरले 70 मिनटमा चाहिँ रेड कार्ड पाएपछि चाहिँ एउटा 10जना बुटवल लुम्बिनी थियो, झापा एफसी 11जना थियो। त्यो केसमा एउटा वान म्यान डाउन हुँदाखेरि पनि धेरै एउटा टिममा प्रभाव हुन्छ र त्यसको फाइदा झापा एफसीले लिन सक्ने सम्भावना थियो। तापनि यो फर्स्ट गेम भएको कारणले गर्दाखेरि चाहिँ कति कुराहरू टिम कम्बिनेसनहरू अलिकति नमिलेको हुनसक्छ। र पनि यतिको यस अलिकति झापाको राम्रै थियो गेम र अझै धेरै राम्रो गर्न सक्थ्यो सेकेन्ड हाफमा होइन, त्यो अलिक भने जस्तो भएन। र सायद अबको आउने दिनहरूमा अझ राम्रो हुन्छ होला है। र आशा गरौँ अबको नेक्स्ट म्याच झापाको काठमाडौँ रेजर्ससँग चाहिँ केही राम्रो गोलहरू देख्न सकिन्छ होला। र गेरोले चाहिँ अलिकति अलिक कता कता अलिक थाके जस्तो, अलिक कस्तो जस्तो जस्तो अलिक त्यस्तो त्यस्तो भएको थियो, अलिकति अलिक बढी पुस गरेर भएको चान्सहरू चाहिँ अलिक मजाले चाहिँ क्याप्चर गर्न सक्ने, एउटा फिनिस राम्रो फिनिस गर्न सक्ने चाहिँ हुन्छ होला भन्ने मैले आशा गरेको छु। र अर्को कुरा चाहिँ सेट पिसेस, अब जति पनि पाएको फ्री किकहरू भयो, कर्नर किकहरू भयो, त्यसमा चाहिँ अलिकति वर्कआउट गर्नुपर्ने देखिएको छ। र ओभरअल स्ट्याट्स हेर्नु पर्दाखेरि अब बुटवल लुम्बिनीको 47%, झापा एफसीको 53% बल पोजिसन ठिकै थियो। फर्स्ट हाफ निकै राम्रो थियो, सेकेन्ड हाफ अलिकति खस्कियो। सर्ट्स अन टार्गेट बुटवल लुम्बिनीले 3 गर्यो, झापा एफसीले 11 गर्यो। र not to forget Deep कार्कीले एकदमै ब्रिलियन्ट सेभ गर्नुभयो होइन। यो गेम सायद राम्रो त्यस्तो सेभ नभएको भए सायद गोलहरू हुन्थ्यो होला। र दिप कार्कीको पनि एकदमै आउटस्ट्यान्डिङ पर्फर्मेन्स थियो एक्चुली यो गेममा, र credits to Deep Karki as well. र सर्ट्स अन गोल बुटवल लुम्बिनीको 1 थियो, एउटा निकै राम्रो थियो जुन झापा एफसीको किपरले सेभ गर्यो। र झापा एफसीले 4 shots on goal, corner Butwal Lumbini FC 1, Jhapa FC 8, offside 1-1 र कार्ड्स चाहिँ अलिकति फल अलिकति झापा एफसीको अलिकति बढी देखिएको छ। र आशा गरौँ अब अर्को नेक्स्ट म्याच निकै राम्रो हुनेछ र गोलहरूको गोल हुनेछ। र see on the next video.